संसदीय सुनवाई विशेष समितिले सरकारले सिफारिस गरेका संविधानविद एवं पूर्व कानून मन्त्री निलाम्बर आचार्यलाई भारतका लागि राजदूतमा सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको संसदीय सुनवाई विशेष समितिको बैठकले आचार्यलाई भारतको राजदूतमा सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि सरकारले गत कार्तिक 26 गतेको मन्त्री परिषद बैठकबाट आचार्यलाई भारतका लागि राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। तत्कालीन राजदूत दीपकुमार उपाध्यायले 2074 साल मङ्सिरमा प्रतिनिधि सभाको उम्मेद्वार बन्नको लागि राजीनामा दिएपछि नयाँ दिल्ली स्थित नेपाली दूतावास राजदूतविहीन बनेको थियो। आचार्य नेपालबाट प्रबुद्ध व्यक्ति समूह EPG का सदस्य समेत रहेका छन् भने उनी श्रीलंकाका लागि पूर्व नेपाली राजदूत हुन्। यसअघि सरकारले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई भारतका लागि राजदूतमा सिफारिस गर्ने निर्णय विवादमा परेपछि त्यहाँ आचार्यलाई पठाउने निर्णय लिएको थियो। नागरिक अगुवा आचार्य पहिलो संविधान सभा अन्तर्गत संवैधानिक समितिका सभापति पनि हुन्। 3 महिना अघि सरकारले भारतमा राजदूतका लागि उप्रेतीलाई पठाउने निर्णय लिएपछि चर्को विवाद भएको थियो। यसै क्रममा सरकारले राजदूतका लागि पूर्व कम्युनिस्ट र वर्तमानमा कांग्रेस निकट रहेका निलाम्बर आचार्यलाई सिफारिस गरेको थियो, जसले सबैलाई अचम्ममा पारेको थियो। भारतसँगको नेपालको सम्बन्धका कारण भारतका लागि नेपालबाट को राजदूत हुने भन्ने विषय निकै महत्त्वपूर्ण मानिन्छ। विक्रम सम्वत 2000 सालमा सल्यान जिल्लाको खलङ्गा गाविसमा जन्मेका निलाम्बर आचार्य अहिले 75 वर्षका छन्। उनी विद्यार्थी छँदा नै 2019 सालबाट राजनीतिमा लागेका थिए। युवा अवस्थाबाट नै उनी कम्युनिस्ट विचारधाराले प्रभावित भएका थिए। उनले कानुनमा स्नातक बीएल गरेका छन् भने रसियाको मस्कोमा गएर पत्रकारितामा स्नातकोत्तर गरेर नेपाल फर्केका थिए। उनी नेपाल फर्किँदा त्यसबेला नेपालमा पञ्चायती व्यवस्था थियो। कम्युनिस्ट पार्टी पनि राजावादी र राजा विरोधी कितामा विभाजित थियो। सुरुमा रसियाबाट फर्केका निलाम्बर आचार्य केशरजङ रायमाझीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीमा केन्द्रीय सदस्य भएका थिए। तर पछि उनी विष्णु बहादुर मानन्धर लगायतका नेताहरूसँगै त्यस पार्टीबाट अलग भएर पञ्चायत विरोधी बने। 2047 सालको जनआन्दोलनमा काङ्ग्रेसको नेतृत्वमा विभिन्न कम्युनिस्ट पार्टीहरूको समूह संयुक्त वाम मोर्चा आन्दोलनमा उत्रिएको थियो। विष्णु बहादुर मानन्धरको नेतृत्व रहेको नेकपा संयुक्तका सदस्य रहेका निलाम्बर आचार्य जनआन्दोलनपछि बनेको अन्तरिम सरकारको कानुन तथा न्याय मन्त्री बने। त्यसबेला वाम मोर्चाले 3वटा मन्त्री पाउँदा उनीसँगै मालेबाट झलनाथ खनाल र मार्क्सवादीबाट साहना प्रधान पनि मन्त्री भएका थिए। 2047 सालको संविधान मस्यौदा आयोगमा सरकारका तर्फबाट संविधान अध्ययन कार्यदलका 3 जना मध्ये उनी एक थिए। तर 2048मा भने काङ्ग्रेसको बहुमतको सरकार बनेपछि उनले कम्युनिस्ट पार्टी त्यागेर काङ्ग्रेसमा प्रवेश गरे। 2053 सालमा काङ्ग्रेसको सरकार हुँदा उनी श्रीलङ्काका लागि राजदूत नियुक्त भए। 2056सम्म उनको कार्यकाल रह्यो। त्यसपछि उनलाई रसियाको राजदूत बनाउने कुरा चले पनि गिरिजा प्रसाद कोइरालाले उनी कृष्ण प्रसाद भट्टराई नजिक रहेका कारण नबनाएको बताइन्छ। दोस्रो जनआन्दोलनपछि 2064मा भएको पहिलो संविधान सभाको निर्वाचनपछि सरकारले मनोनयन गर्ने 26 जनामा काङ्ग्रेसको कोटाबाट उनी सभासद बने। 2066मा आएर उनी संविधान सभाको संवैधानिक समितिको सभापति बनेका थिए, जति बेला तत्कालीन एमालेका माधव कुमार नेपाल प्रधानमन्त्री रहेका थिए। पछिल्लो समय भने उनी काङ्ग्रेसमा त्यति सक्रिय थिएनन्। नाकाबन्दीको समयमा ओलीले लिएको राष्ट्रवादी अडानलाई उनले स्वतन्त्र रूपमा समर्थन पनि गरेका थिए। उनी नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह EPG का सदस्य पनि रहेका छन्। भारतबारे जानकार भएका कारण पनि उनलाई सरकारले राजदूतका लागि सिफारिस गरेको अनुमान गरिएको छ। नेकपाका नेताहरूले छलफलमा उनलाई नै बढी उपयुक्त र दक्ष देखेका कारण सिफारिस गरेको जनाएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।